हेलो एभ्रिवान, तपाईहरु सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो सबैजना सन्चै हुनुहोला भन्ने आशा छ। म पनि एकदम ठिक छु। सो तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज चाहिँ म फर्स्ट टाइम जिम गर्न जाँदैछु, किनकि शरीर धेरै मोटो भयो, त्यही भएर अलिकति मेन्टेन गर्नुपर्ने हो। त्यो भएको हुनाले म जिम गर्न जाँदैछु। तपाईहरुलाई अलिकति म देखाउनेछु। चाहिँ टक्कै रनिङको अब म स्टार्ट गर्छु। टक्कै यो बटन रनिङ कुद्न सुरु भयो। अब आफैलाई अब बढाउन मन छ भने स्पिड दबाउने, टक्क रनिङ गर्ने, यस्तो हुन्छ यहाँ सिस्टम गाइस। अब म चाहिँ अलि बढाउँछु होला। सो त्यो भएको हुनाले टक्कै रनिङ गर्ने, टक्कै बाल बढी भएको म चाहिँ रनिङ गरिरहेको। रनिङ चाहिँ सकियो। अब चाहिँ अर्को स्टेप गर्नुपर्छ। अर्को स्टेप अब यो चाहिँ उठाउनुपर्छ। अब धेरै त सकिँदैन। आमामामा, यो कति गर्नु छ सबभन्दा बढी। यो त हामीले दुई हात लगाएर पनि उठाउन सक्दैनौँ यार, कसरी उठाउनु होला? अब यसलाई चाहिँ उठाउनुपर्छ। 1 2 3। पहिले दिनमा त धेरै सक्दिनँ होला, सक्यो भने त कहाँ सक्नु। पहिले दिनमा धेरै सकिँदैन, उता गाह्रो हुन्छ। अब चाहिँ म अर्को स्टेप, अब चाहिँ म यो गर्छु, किनकि म स्पेसल आएको भनेको पेटको लागि हो नि त, त्यही भएर अब चाहिँ म यो गर्छु। यो स्पेसल आएको भनेको पेटकै लागि हो, पेट घटाउनु पर्ने हो। पेट हेर्नु यत्रो छ, त्यही भएर यसलाई चाहिँ गर्छु। एकैचोटि यस्तो गऱ्यो भन्दाखेरि काममा जाँदाखेरि त लास्टै गाह्रो पर्छ नि। आमा, यिनीहरू सधैँ गरेको मान्छे कस्तो गर्छ, ड्याङ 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 गर्छ। सधैँ गरेको मान्छे ड्याङ ड्याङ कालेहरू। पहिलोचोटि आएको मान्छे 10 चोटि गर्नु पनि मुस्किल हुन्छ। अब चाहिँ म हल्का एकचोटि यो गर्छु, साइक्लिङ गर्छु। अब एकचोटि टक्क पारौँ।
रुमतिर लाग्नुपर्छ, किनकि धेरै गर्न सकिँदैन एकैचोटि। फेरि सबै कारण त फेरि ड्युटीमा गाह्रो हुन्छ नि त, त्यही भएर। अनि के हो, कार्ड हान्नुपर्छ के हो, लकै खोल्दैन त यार। यो पनि लक रहेछ। ए यो पनि लक रहेछ। अब खोल्दै खोलिन्न गाइस, कार्ड हान्नुपर्छ के हो, कार्ड हान्ने सिस्टम छ। ए कुन छ यो, ए ढोका नै लक गरिदिएर के, कसरी बाहिर जाने त? यत्रो बटनहरू छ, यसमा छ, कुन चाहिँ यो कार्ड हान्दा पनि हुँदैन। कता त? ए ल बल्ल थाहा भएछ, यसको चाहिँ यो खोल्दो रहेछ, यो बटन रहेछ यहाँनिर टक्क खोल्ने रहेछ। बस त्यति नै थाहा नभएको के। ल ठिक छ, अब चाहिँ यति स्विमिङ गरेपछि यस्तो एकचोटि स्विमिङ पनि हानौँ कि जस्तो लागिरहेको छ क्या, के गर्नु हानौँ कि स्विमिङ हाने पनि हुन्थ्यो होइन त। स्विमिङको नजिक आइसकेपछि एकचोटि नुहाएर जानुपर्छ कि सोचिरहेको हो, के नुहाउनु अब, ठिक छ नेक्स्ट टाइम। आजको भिडियो चाहिँ यति नै इन्ड गर्छु, सबैलाई बाई बाई ल। अब see you soon next video. म चाहिँ अब घरमा जानुपर्छ,